कुष्ठरोग भएका व्यक्तिहरूको मनोबल बढाउने उद्देश्यले एशोसिएसन फर आइडिया नेपालले 2 दिने कार्यशाला गोष्ठीको आयोजना गरेको छ। शनिबार काठमाडौँको आनन्दवन अस्पतालमा संस्थाले 7वटै प्रदेश शाखाका प्रतिनिधिहरूबीच कुष्ठरोगी व्यक्तिहरूको आत्मबल कसरी वृद्धि गर्ने, कुष्ठरोगप्रतिको आम मानिसको सोचाइलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने लगायतका विषयमा छलफलका लागि कार्यशाला गोष्ठीको आयोजना गरिएको संस्थाले जनाएको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै संस्थाका अध्यक्ष अम्बर तिमल सिन्हाले अझै पनि कुष्ठरोगीप्रति आम नागरिकको दृष्टिकोण परिवर्तन हुन नसकेको गुनासो गर्दै कुष्ठरोगीहरूलाई सम्मान तथा माया गर्नुपर्नेमा जोड दिनुभयो।
यस कार्यक्रम चाहिँ यो 2 दिने कार्यक्रम रहेको छ। Advocacy and leadership development workshop भनेर रहेको छ। हामीले प्रतिनिधिमूलक ढङ्गबाट 7वटै प्रदेशबाट चाहिँ प्रतिनिधि साथीहरू आउनुभएको छ। अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिवज्यूहरू आउनुभएको छ र उहाँहरूलाई आइडिया नेपाल भनेको के हो, संस्थाको बारेमा पनि भित्री ज्ञान उहाँहरूलाई दिने र लिडरसिपमा कसरी अगाडि आउन सकिन्छ, नेतृत्व विकास कसरी गर्न सकिन्छ, किनभने दूरदराजमा कुष्ठ प्रभावित व्यक्तिहरूको समस्या अझ पनि छन्। अझ पनि कुष्ठ प्रभावित व्यक्तिहरूलाई हेर्ने दृष्टिकोणमा 100% जुन परिवर्तन आउनुपर्ने हो त्यो परिवर्तन आइसकेको छैन। र
गोष्ठीमा सरोकारवालाहरूको उल्लेख्य सहभागिता रहेको छ।